नयाँ वर्षलाई स्वागत गर्ने तयारी गर्दा आउँदो 12 महिनामा तपाईले हासिल गर्न चाहनु भएको सबै व्यक्तिगत लक्ष्यहरूको बारेमा सोच्नु स्वाभाविक हो। नयाँ वर्षमा प्रवेश गर्नु भनेको किताबको पाना पल्टाउनु जस्तै हो, जहाँ नयाँ नयाँ सुरुवात र अनपेक्षित ट्विस्टहरू पर्खिरहेका हुन्छन्। ती प्रतिज्ञाहरू जुन वर्षको सुरुमा गरिन्छ, वास्तवमा कति पटक पूरा हुन्छन्? यस जनवरी नयाँ वर्षको थप उच्च संकल्पहरू देख्नुको सट्टा तपाईँ मार्गदर्शनको लागि बाइबलमा फर्कन सक्नुहुन्छ। बाइबल प्रभुको प्रेम, आशा र अवरोधहरू पार गर्ने बारे पदहरूले भरिएको छ, जसले तपाईलाई यो आउँदै गरेको वर्षमा जीवनलाई सही दिशातिर लैजान प्रेरित गर्न सक्छ। उदाहरणका लागि, यदि तपाईँ थप सन्तुष्ट महसुस गर्न चाहनुहुन्छ र तपाईलाई दिइएको आशिषहरूका निम्ति कृतज्ञता अभ्यास गर्न चाहनुहुन्छ भने परमेश्वरमा तपाईँको विश्वासलाई नवीकरण र गहिरो बनाउनमा ध्यान केन्द्रित गर्ने प्रयास गर्नुहोस्। दिनमा एक वा दुई पटक प्रार्थना गर्न प्रतिबद्ध हुनुहोस् र वास्तवमै त्यस समयमा उपस्थित हुनुहोस्। हरेक बिहान बाइबलबाट एउटा अंश पढ्नुहोस्। प्रभुसँग अझ नजिक हुन आफैलाई चुनौती दिनुहोस् र बदलामा उहाँले तपाईँको सम्बन्धलाई कसरी इनाम दिनुहुन्छ हेर्नुहोस्। यी बाइबल पदहरू साथ तपाईँ आगामी महिनाहरूमा परमेश्वरको आशिषको लागि प्रार्थना गर्न सक्नुहुन्छ। तपाईले जिरहनु भएको जीवनको लागि धन्यवादी हुन सक्नुहुन्छ र नयाँ उत्साहका साथ 2022मा आत्मविश्वासका साथ अगाडि बढ्न सक्नुहुन्छ। एफिसी 4:22-24। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। हामीमध्ये कोही पनि पापबाट मुक्त छैनौँ, तर यसको मतलब यो होइन कि हामीले नयाँ सुरुवात गर्न सक्दैनौँ। आफूलाई आफू बन्न खोजेको व्यक्तिमा ढाल्न सक्दैनौँ। प्रत्येक दिन, हप्ता, महिना र वर्ष ख्रीष्टको नजिक बढ्नको लागि नयाँ अवसर हो। दोस्रो कोरिन्थी 5:17। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। पुरानोसँग बाहिर, नयाँसँग भित्र। ख्रीष्ट हामीलाई यस वर्षमा डोर्याउन हाम्रो साथमा हुनुहुन्छ, जहाँ हामी एकदम नयाँ सकारात्मक मानसिकताका साथ नयाँ सुरुवात गर्न सक्छौँ। हितोपदेश 23:18। निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। हामीले 2021-22लाई कसरी समाप्त गर्यौं भन्ने कुराले फरक पार्दैन र आउने सबै भविष्यका वर्षहरू प्रभुबाट आशा, विश्वास र प्रेमले भरिएका छन्। हामीले मात्र विश्वास गर्न आवश्यक छ। भजन सङ्ग्रह 98:1। परमप्रभुको निम्ति एउटा नयाँ भजन गाऊ, किनकि उहाँले अचम्मका कामहरू गर्नुभएको छ। उहाँको दाहिने बाहुली र उहाँको पवित्र पाखुराले उहाँको निम्ति उद्धारको काम गरेका छन्। 2022मा आउने रोमाञ्चक नयाँ चिजहरू र हाम्रा लक्ष्यहरूको लागि हामी तत्पर रहनु महत्त्वपूर्ण छ। हामीलाई जीवनको उपहार र यो नयाँ वर्षमा फस्टाउने अवसर दिनुभएकोमा परमेश्वरलाई प्रशंसा दिन नबिर्सिनुहोस्। व्यवस्था 23:5। तापनि परमप्रभु तिमीहरूका परमेश्वरले बालमको कुरा सुन्नु भएन, तर उहाँले त्यो सरापलाई आशिषमा परिवर्तन गर्नुभयो, किनभने उहाँले तिमीहरूलाई प्रेम गर्नुहुन्छ। 2022को लागि एउटा राम्रो रिमाइन्डर। प्रभुले तपाईलाई माया गर्नुहुन्छ र उहाँले तपाईलाई हरेक दिन आशिष दिनुहुन्छ। उहाँले सबै खराबीलाई असलमा परिणत गर्नुहुन्छ। हितोपदेश 16:9। मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरू निर्धारण गर्नुहुन्छ। हामीले 2022 को लागि ठूला चित्र लक्ष्यहरू सोच्न सक्छौँ।
परमेश्वरले पहिले नै सोच्दै हुनुहुन्छ कि हामी त्यहाँ कसरी पुग्न सक्छौँ। हामी असफल नहौँ भनेर उहाँले सधैँ हामीभन्दा दुई कदम अगाडि आफूलाई राख्नुहुन्छ। पहिलो पत्रुस 1:3 पद। परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। ख्रीष्टको बलिदानको निम्ति धन्यवाद। हामीलाई हाम्रो विगतको बोझ बिना सधैँ नयाँ सुरुवात गर्ने शक्ति प्रदान भएको छ। दोस्रो कोरिन्थी 4 अध्यायको 17 र 18 पद। किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। हामी दृश्य कुरालाई होइन, तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन्, तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ। नराम्रो समय सधैँ बितेर जान्छ र भविष्यमा हामीलाई के पर्खिरहेको छ त्यो सधैँ हामीले कल्पना गर्न सक्ने भन्दा बढी गौरवशाली हुने गर्छ। व्यवस्था 31:8। परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साह नहौ। तपाईले भविष्यको अनिश्चयता र अगाडि के छ भनेर डराउनु पर्दैन। परमेश्वर सधैँ तपाईको साथमा हुनुहुन्छ र तपाईलाई सही दिशामा लैजानुहुन्छ भन्ने कुरामा विश्वस्त हुनुहोस्। यर्मिया 29:11। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। जब जीवनमा अप्ठ्यारो परिस्थितिहरू आउँदछ, रुखहरू मार्फत जङ्गल हेर्न गाह्रो हुन सक्छ, तर परमेश्वरले सधैँ हाम्रो लागि एउटा योजना बनाइराख्नु भएको छ भन्ने थाहा पाउँदा कस्तो सान्त्वना हुन्छ र समयसँगै हामीले त्यो के हो भनेर पनि देख्न सक्नेछौँ। अय्यूब 8:7। तपाईको सुरुको अवस्थाहरू निम्न देखिनेछन्, त्यसरी तपाईको अन्त्य अति महान हुनेछ। ख्रीष्टलाई हाम्रो हृदयको नजिक राख्न सधैँ सजिलो छैन, तर हामी जीवनको यात्रा जारी राख्दै उहाँका पाठहरू हामीसँग बोक्दा हामीलाई अनन्त नयाँ सम्भावनाहरू खोलिनेछन्। विलाप 3:22 र 23। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँको कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईको विश्वस्तता महान छ। हामीप्रति परमेश्वरको प्रेम नयाँ दिनको आगमन जत्तिकै निश्चित छ र परिवर्तनको सामना गर्दा पनि उहाँ अटल हुनुहुन्छ। हामी सधैँ उहाँको कृपामा भर पर्न सक्छौँ। यशैया 43:18 र 19। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। विगतमा अड्कनु र हिजो के भयो त्यसबाट भावनात्मक रूपमा पछाडि बस्नु सजिलो छ, तर नयाँ सुरुवातलाई साँच्चै स्वागत गर्ने एकमात्र तरिका अगाडि हेर्नु हो, पछाडि होइन। गहिरो सास लिनुहोस्, तपाईले चाहेको भविष्यको कल्पना गर्नुहोस् र त्यो पहिलो कदम चाल्नुहोस्। फिलिप्पी 4:6। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। हाम्रो जीवनको धेरैजसो समय के हुन सक्छ भन्ने चिन्तामा बित्छ, जसले गर्दा हामी अक्सर यहाँ र अहिलेको दृष्टि गुमाउँछौँ। जब तपाईँ नयाँ वर्षमा प्रवेश गर्नुहुन्छ, आफ्नो चिन्ता परमेश्वरमा सुम्पिदिनुहोस् र आफूलाई पुरानो चिन्ता वा डरबाट मुक्त गर्नुहोस्। हितोपदेश 14:30। शान्त हृदयले शरीरलाई जीवन दिन्छ, तर डाहले हड्डी मक्काउँछ।
दिमाग र शरीरको सम्बन्ध बलियो छ र सम्बन्धमा ईर्ष्या र कटुकतालाई आत्मसात गर्न अनुमति दिँदा तपाईले महसुस गर्नुपर्ने भन्दा धेरै प्रभाव पर्न सक्छ। अरूको बारेमा नकारात्मक विचारहरू छोड्नुहोस् र आफ्नो आत्मा आफै सफा महसुस गर्नुहुनेछ। याकुब 1:17। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। नयाँ वर्ष धेरै स्वस्थ र खुसीले भरिएको भए पनि ती आशिषहरू कहाँबाट आउँछ भनेर कहिले नबिर्सनुहोस्। नयाँ दिनको लागि बिउजँदा हरेक पटक कृतज्ञता देखाउन नभुल्नुहोला। भजन सङ्ग्रह 90:12। हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। हामीमध्ये धेरैले समय बित्दै जाँदा विलाप गर्छौँ, तर यो साँच्चै कस्तो उपहार हो भनेर हामीले बिरलै सोच्ने गर्छौँ। जसरी हामी प्रत्येक नयाँ वर्षको साथ बुढो हुँदै जान्छौँ, हामी हाम्रो वरपरको संसार र हाम्रो क्षणिकताको बारेमा पनि बुद्धिमानी र अधिक अन्तर्दृष्टिशील हुनुपर्ने हुन्छ। यूहन्ना 13:34 र 35। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला हौ। यो सत्य हो कि जब सबै असफल हुन्छ तब प्रेम प्रबल हुन्छ। आउँदो महिनाहरूले जेसुकै ल्याए पनि प्रेमको साथ नेतृत्व गर्ने बाचा गर्नुहोस् र नयाँ वर्षमा साहसपूर्वक हिँड्नुहोस्। यी बाइबल पदहरू साथ तपाई आगामी महिनाहरूमा परमेश्वरको आशिषको लागि प्रार्थना गर्न सक्नुहुन्छ। तपाईले जिरहनु भएको जीवनको लागि धन्यवादी हुन सक्नुहुन्छ र नयाँ उत्साहका साथ 2022मा आत्मविश्वासका साथ अगाडि बढ्न सक्नुहुन्छ। फिलिपी 4:13। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। यसलाई तपाईले दैनिक रूपमा प्रयोग गर्नुहोस् र आफैलाई सम्झाउनुहोस्। जब तपाई संसारले दबेको महसुस गर्नुहुन्छ, तपाई सोचे भन्दा सक्षम हुनुहुन्छ। तपाईको हृदयमा परमेश्वरको साथ तपाईको भित्री शक्ति सधैँ बढाइरहनेछ। भजन सङ्ग्रह 65:11। आफ्नो प्रशस्तताले वर्षलाई तपाईले मुकुट पहिर्याउनुहुन्छ। तपाईका गाडाहरू प्रचुरताले भरिएर पोखिन्छन्। परमेश्वर सधैँ हाम्रो भविष्य उज्जवल होस् भन्ने चाहनुहुन्छ र उहाँको मनसाय हामीलाई प्रशस्त आशिषले घेर्नु हो। यो नयाँ वर्षमा जाँदा यो कुरामा विश्वास राख्नुहोस्।